बालेन शाहले महानगर प्रहरी लगाएर रोक्न खोज्दा समेत ती कर्मचारीले ती महानगर प्रहरीलाई तितर बितर बनाउँदै तालचा फोडेर तडक भडक गरेर कार्यकक्षभित्र छिर्न सफल भए। र कर्मचारी जसरी कार्यकक्षभित्र छिरे त्यसले के देखायो भने काहीँ न काहीँ बालेन शाहलाई पराजित गरेको जस्तो अहिले कर्मचारी तन्त्र असाध्यै एकदम खुसी मुद्रामा देखिएको छ। कर्मचारीहरू चाहिँ हामीले जित्यौँ है, यो मेयरलाई ठिक पार्यौँ भन्ने छ, तर त्यसरी सोचेर हुँदैन। व्यवस्थापिका र कर्मचारी तन्त्रको लडाइँ हो। बालेन जनप्रतिनिधि प्रत्यक्ष निर्वाचित हुन् भने उनी लोकसेवा लडेर आएका अधिकृत हुन्। दुवै आफ्नो ठाउँमा दुवैको भूमिका अत्यन्त महत्त्वपूर्ण छ।
झ्यालै फोरेर भनौँ, सिसै फुराएर जब प्रमुख प्रशासकीय अधिकृतलाई भित्र त राखियो, तर उहाँको हाजिर कपी चाहिँ बालेन शाहको स्वकीय सचिव अथवा सचिवालयमा छ अरे भन्ने हल्ला छ।
हो,
अब त्यो हाजिर कपी नभएको खण्डमा उहाँले हाजिरी गर्नु पाउनुहुन्न, भित्र कार्यालयमा गए पनि उहाँको अर्थ नहुने त होइन कतै?
अर्थ हुन्छ। उहाँ त्यहाँ गइसकेपछि कार्यकक्षमा पुगेपछि अर्थ हुन्छ, त कसैले त्यो कपी खोसेर केही पनि हुँदैन।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका समसामयिक विषयमा आफ्नो आवाजले आम जनतालाई सजग गराउँदै आइराख्नु भएको र राष्ट्रिय ट्रेड युनियन महासङ्घको महासचिव समेत हुनुभएको दीपक विशी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुर, एकदम आराम।
सन्चै हुनुहुन्छ यति बेला? तपाईँहरू सन्चोले निकै खुसी भइराख्नु भएको छ, तर महानगरपालिकामा एउटा ताण्डव देखियो जसले आम जनतामा भ्रम हो कि भन्ने खालको अर्को शङ्का पनि पैदा भइरहेको छ। साँच्चीकै महानगरपालिकाभित्र बालेन्द्र शाह र जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँको ताण्डवले जनतालाई असर परेको छ कि छैन, भ्रम हो कि होइन यो?
जनतालाई असर परिराखेको थियो। आज यदि चाहिँ प्रशासकीय अधिकृतले कार्यकक्ष सम्हालेर निर्णय गर्न पाउनुभयो भने, आजबाट उहाँको पुनर्बहाली भयो भने बल्ल जनतालाई निकास हुन्छ। यो चाहिँ बालेन शाह जो महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ र कर्मचारी सङ्गठनको बिचमा, कर्मचारी तन्त्रको बिचमा जुन जुङ्गाको लडाइँ थियो, सायद आजबाट उहाँले पुनर्बहालीको हाजिरी गर्दै गर्दा सायद यो निकास जनताले पाउनुपर्छ भन्ने पाउने कुराको आशा हो। किनकि 3-4 महिनादेखि महानगरका सरसफाइ गर्ने कर्मचारीहरू तलब नपाएर वाकुल व्याकुल भएका छन्। त्यसको समाधान गर्ने गरी आज महानगरमा जुन किसिमको भिड देखियो, जुन किसिमको चाहिँ तडक भडक देखियो, त्यो तडक भडक चाहिँ त्यहाँका कर्मचारीहरूको निम्ति त्यो राम्रै कुरा हो। किनकि हो केही अहिलेको प्रशासकीय अधिकार भ्रष्टाचारी होलान् के होलान् त्यो अनुसन्धानले देखाउने विषय हो, तर बालेन शाहले उनलाई भ्रष्टाचारी ठहर गर्दै हटाउनको निम्ति सिफारिस गरे पनि नेपाल सरकारको स्थानीय विकास मन्त्रालयले, के अरे सामान्य प्रशासन मन्त्रालयले त्यसलाई चाहिँ अस्वीकार गर्दै त्यही गुरागाईलाई नै, जो प्रशासकीय अधिकृत हुनुहुन्थ्यो सरोज गुरागाईलाई नै फेरि चाहिँ प्रशासकीय अधिकृतको रूपमा पठाएको स्थिति छ। त्यसलाई साथ दिनको निम्ति स्वयं सुनिता डङ्गोल समेत यति बेला फिल्डमा उत्रिनु भएको छ। त्यसो भएको हुनाले आजबाट सम्भवतः निकास पाउनुपर्छ। महानगरमा जुन कर्मचारीले गर्नुपर्ने सिग्नेचरहरू, निकास गरेका बजेटहरू फर्सेट हुनुपर्ने विभिन्न समस्याहरू छन्। वास्तवमा महानगर 4 महिनादेखि बन्धक छ, महानगर अनिर्णित छ, महानगरको गतिविधि कुनै पनि छैन। महानगरको गतिविधि भनेको बालेन शाहले त्यहाँ हाजिर गर्ने, बालेन शाहले आफूले गरेको कामहरू गर्ने त छ, तर त्यसलाई निर्णय गर्ने निकाय यति बेलासम्म महानगरको बन्धक थियो, महानगरको अनिर्णित थियो। र अहिले चाहिँ आजबाट सायद त्यो विषयहरू अगाडि बढ्नुपर्ने हो, बढ्छ भन्ने लाग्छ।
तर महानगरपालिकाभित्र जसरी देखियो आज बालेन्द्र शाह उहाँलाई चाहँदै नचाहने सरकार उहाँलाई नै पठाउने, यो हिसाबले कर्मचारीले तलब पाउने एउटा खुसी छँदैछ, तर पनि कर्मचारीभित्र पनि राजनीति घुसेर बालेनलाई एक्लै बनायो कि भन्ने पनि शङ्का छ।
त्यो एउटा कुरा हो। यो व्यवस्थापिका र कर्मचारी तन्त्रको लडाइँ हो। बालेन जनप्रतिनिधि प्रत्यक्ष निर्वाचित हुन् भने उनी लोकसेवा लडेर आएका अधिकृत हुन्। दुवै आफ्नो ठाउँमा दुवैको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। तर नेपालमा कर्मचारी तन्त्रले गर्दा काहीँ न काहीँ आज देश खोक्रो हुनुमा कर्मचारी तन्त्रको ठुलो हात छ, कर्मचारी तन्त्रको ठुलो मिस्टेक छ। त्यही मिस्टेकको कारण आज तपाईँ हामीले जे भोगिरहेका छौँ, आज हामी दोष जति नेतालाई दिन्छौँ, तर जुन कर्मचारी तन्त्र त्यहाँमाथि कर्मचारी सङ्गठन बनाछन्, सरकारी कर्मचारीहरूले एउटा सङ्गठन बनाछन्, त्यो सङ्गठनले चाहिँ कर्मचारीको पक्षमा आन्दोलन गर्छ। आज पनि बालेन शाहले महानगर प्रहरी लगाएर रोक्न खोज्दा समेत ती कर्मचारीले ती महानगर प्रहरीलाई तितर बितर बनाउँदै तालचा फोडेर तडक भडक गरेर कार्यकक्षभित्र छिर्न सफल भए। र कर्मचारी जसरी कार्यकक्षभित्र छिरे त्यसले के देखायो भने काहीँ न काहीँ बालेन शाहलाई पराजित गरेको जस्तो अहिले कर्मचारी तन्त्र असाध्यै एकदम खुसी मुद्रामा देखिएको छ। कर्मचारीहरू चाहिँ हामीले जित्यौँ है, यो मेयरलाई ठिक पार्यौँ भन्ने छ, तर त्यसरी सोचेर हुँदैन। तपाईँहरूको जुङ्गाको लडाइँले गर्दा आम जनतालाई पर्न गएको असुविधाको क्षतिपूर्ति कसले दिने हो? बालेन शाहले दिने हो कि सुनिता डङ्गोलले दिने हो कि अथवा स्वयं कर्मचारी सङ्गठनले दिने हो अथवा प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँले दिने हो? होइन, जनतालाई त असुविधा भयो नि त। जनताको असुविधालाई ध्यानमा राख्दै अब तपाईँहरूको बिचको असमझदारीलाई तुरुन्त समाधान गरेर जनतालाई सेवा दिने काम भोलिबाट सुचारू गर्नुहोस् भनेर म चाहिँ एउटा आम नागरिकको तर्फबाट उहाँहरूलाई निर्देशन त नभनौँ, आग्रह गर्न चाहन्छु।
तर एउटा मजाको कुरा के छ भने झ्यालै फोरेर भनौँ, सिसै फुराएर जब प्रमुख प्रशासकीय अधिकृतलाई भित्र त राखियो, तर उहाँको हाजिर कपी चाहिँ बालेन शाहको स्वकीय सचिव अथवा सचिवालयमा छ अरे भन्ने हल्ला छ।
हो,
अब त्यो हाजिर कपी नभएको खण्डमा उहाँले हाजिर गर्नु पाउनुहुन्न, भित्र कार्यालयमा गए पनि उहाँको अर्थ नहुने त होइन कतै?
अर्थ हुन्छ। उहाँ त्यहाँ गइसकेपछि कार्यकक्षमा पुगेपछि अर्थ हुन्छ त, कसैले त्यो कपी खोसेर केही पनि हुँदैन। उहाँ जुन टेबलमा उहाँ बस्नुपर्ने हो त्यो कुर्सीमा उहाँ बसिसके पश्चात बालेन शाहको सचिवालयले हारेको घोषणा गरिसक्यो। सरकारले 15 गतेको आन्दोलन दबाउन जुन हिंसा प्रयोग गर्यो त्यो हिंसालाई विषयान्तर गर्न, डाइभर्ट गर्न महानगरमाथि प्रहार गर्यो, त्यो राम्रो कुरा होइन भनेर बालेन शाहको स्वकीय सचिव भूपदेव शाहसँगले चाहिँ मिडियालाई पनि भनिसक्नुभयो। आम विषय पनि आइसकेको कुरा के हो भने यति बेला महानगरपालिका चाहिँ पराजित मुद्रामा छ, तर महानगरले जित्ने अथवा कर्मचारीले हार्ने भन्ने ठुलो कुरा होइन। मुख्य कुरा जनताले चाहिँ जनताको काम हुनु पर्यो क्या। जनता महानगरबाट रित्तै फर्किनु परेको छ। महानगरको काम भने बालेनले स्ट्याटस लेख्ने मात्रै हो कि भन्ने जस्तो भइराखेको छ। अहिले त उहाँहरूले त काठमाडौँ महानगरपालिका जहाँ लाखौँ जनसङ्ख्या बस्छ, नेपालको राजधानी हो, त्यहाँबाट चाहिँ दैनिक हजारौँ मान्छेले सेवा लिनुपर्छ, त्यो कुरा त प्रभावित भयो नि त उहाँहरूको जुङ्गाको लडाइँको कारण। त्यस कारण कसैको कारणले कोही कर्मचारी अथवा चाहिँ कोही मेयर अथवा उपमेयरको कारणले कोही जनताले दुःख पाउनुहुन्न भन्ने मान्यता हामी राख्छौँ। हामी त्यो मान्यता राख्ने भावनाले अब नगर प्रहरीले छेक्दा छेक्दा पनि तपाईँहरूले अब छेक्न नसकेको स्थिति र तोडफोड गरेर पनि भित्र छिरिसकेको स्थिति हो भनेपछि अब उहाँ नि देशकै कर्मचारी हो, अब फेरि चित्त नबुझे कानुन निकाय होला, गएर अख्तियारमा हाल्न पर्ने कहाँ कहाँ हाल्ने हाल्नु होला, तर उहाँलाई काम गर्न दिनुहोस् भनेर पनि म भन्न चाहन्छु। किनकि मुख्य कुरा जनतालाई असुविधा भयो क्या, तपाईँहरू झगडा गर्दै गर्नुहोस्, जनता काम गर्दै झगडा गर्दै गर्नु न, फेरि कानुनले उहाँलाई चाहिँ अयोग्य ठहर गर्यो भने त फेरि गइहाल्नुहुन्छ नि, ठुलो कुरा होइन नि त।
होइन, अहिले हात्तीको दुईटा दाँत भने झैँ हेर्ने हो भने भित्र जो उपमेयर अध्यक्षहरू पनि बालेन शाहको सपोर्टमा देखिएन, सडकमा जनता र मिडियामा जनता चाहिँ बालेनको सपोर्टमा देखिएको छ, तर त्यही भित्र उहाँहरूलाई सपोर्ट गर्ने बालेन शाह देखिएन, बालेन शाह सपोर्ट गर्ने त्यहाँका सबै सदस्य देखिएको छैन। बालेन शाह आज मात्र उपमेयर सुनिता डङ्गोलले भन्नुभएको रहेछ कि कोठाभित्र बसेर फेसबुकको स्ट्याटसले निर्देशन नदिनुहोस्, सहमति गर्नलाई कोठामा आउनुहोस्, छलफल गर्नुहोस् भन्नुभएको रहेछ।
त्यो त हो त। फेरि उहाँ प्रमुख भएपछि उहाँ फेसबुकमा रिस पोखेर मात्रै हुँदैन, उहाँ फिल्डमा बसेर निर्णय गर्ने आँट गर्नु पर्यो एउटा। अर्को बालेन अल्पमतमा पर्ने कुरा के छ भने बालेन शाहको बोर्डमै बालेन अल्पमतमा हुनुहुन्छ, उहाँ सिङ्गल हुनुहुन्छ। सिँगै 32वटा वडाको अध्यक्षहरू चाहिँ सुनिता डङ्गोलको पक्षमा छन्। त्यसपछि कार्यपालिका सदस्यहरू जो चुनिएको हुन्छ नि, पार्टीको भागभन्डाबाट चुनिएको कार्यपालिका सदस्यहरू पनि हुन्छ। फेरि त्यो कार्यपालिका सदस्य पनि माओवादी, एमाले, काङ्ग्रेस लगायत दलहरूबाट चुनिएका छन्, उनीहरू पनि सबै बालेनको पक्षमा छैनन्। र जुन कार्यपालिका बोर्ड छ नि महानगरपालिकाको, कार्यपालिका बोर्डले नै यति बेला के भनिरहेको छ भने बालेन शाहको अलिक घमण्डको कारण केही न केही महानगरमा जनतालाई सेवा सुचारू गर्नलाई, सेवा दिनलाई काहीँ न काहीँ कमी कमजोरी भइराखेको छ, यसलाई तत्काल सच्याएर अगाडि बढ्नुपर्छ। त्यो कतिपय कुरा बालेन शाहले पनि आत्मसात गर्नुपर्छ, कतिपय कुरा चाहिँ सुनिता डङ्गोलले पनि गर्नुपर्छ, कतिपय कुरा कर्मचारीहरूले पनि त्यो आत्मसात गर्नुपर्छ भनेर सिङ्गो त्यहाँको बोर्डले पनि भनिरहेको छ। र महानगरको जनता पनि के चाहन्छन् भने स्टन्टबाजी अथवा सस्तो लोकप्रियता भन्दा नि जति पनि काम सुरु भइरहेको छ सबै काम अवरुद्ध छ, असार आउन लागिसक्यो होइन, अर्को चाहिँ आर्थिक वर्ष सुरु हुने परिस्थिति सिर्जना हुन लागिसक्यो। त्यति बेलासम्म महानगरको कुनै पनि काम कारबाही ठप्प हुने कुराले त आम जनतालाई, सिङ्गो महानगरपालिका र सिङ्गो देशलाई हानि पुर्याउने कुरा हो नि त। त्यही भएर तपाईँहरू एकअर्काको विरुद्ध जानुहोस्, फेसबुकमा स्ट्याटस हाल्नुहोस्, अलिकति पुगेन भने त्यहाँ रङ्गशालातिर रिङ बनाएर बरु मुक्काबाजी खेल्नुहोस् होइन, तर देशलाई पछाडि पार्ने काम नगर्नुहोस्, देश हार्ने काम तपाईँहरू नगर्नुहोस्, महानगर हार्ने काम गर्ने छुट त्यो बालेन शाहलाई पनि छैन, त्यो कर्मचारीलाई पनि छैन।
तर अहिलेको घटनालाई हेर्ने हो भने स्वतन्त्रबाट उठेका मेयरलाई एक्लै बनाएर कर्मचारी सँगसँगै पार्टीबाट उठेका सम्पूर्ण सदस्यहरूले पेलेर अगाडि बढेर बालेन शाह एक्लै भयो भन्छन् नि।
त्यसमा आंशिक सत्यता छ, सम्पूर्ण सत्यता छैन। त्यसमा बालेन शाहको पक्षमा म कहाँनिर छु भने जुन डिसिजन गर्दै जुन तौर तरिकाले उहाँले आम युवाहरूको पक्षमा काम गर्दै हुनुहुन्छ त्यसमा म समर्थन छु। तर त्यही विषयलाई सतहमा लिएर आएर वाद विवादको विषय बनाएर केटाकेटीले चाहिँ झगडा गरे जस्तो, मेरो खेल्ने कुरो चाहिँ चाहिन्छ भनेर झगडा गरे जस्तो झगडा गरेर हुँदैन होइन। जुन हाम्रो चाहिँ जुन एउटा अहमता हुन्छ, त्यो घमण्ड हुन्छ, त्यसलाई हामीले त्याग्नुपर्छ। हेर्नुहोस् होइन, मैले अघि पनि भने कर्मचारीको मिस्टेक छ भने सम्बन्धित निकायमा मुद्दा हाल्ने, सम्बन्धित निकायले टेरेन भने फेरि त्यसको पनि उपल्लो निकाय हुन्छ जाने, त्यो पनि टेरेन भने अरू पनि उपायहरू हुन्छन्। तर कानुनले नभनेको कुरा र अथवा सरकारले नै तपाईँलाई पठाइरहेछ भने अब उहाँले गरेका सबै कुराहरू बरु जनताको बिचमा ल्याउनु पर्ने, कहाँ ल्याउनु ल्याउनुहोस्। तर कर्मचारीसँग रिस उठेर अथवा त्यो प्रमुख प्रशासकीय अधिकारीसँग व्यक्तिगत रूपमा तपाईँलाई रिस उठेको भरमा महानगर बन्धक बनाउने अधिकार चाहिँ कसैलाई पनि छैन। महानगर बालेन शाहको मात्रै होइन, महानगर सिङ्गो महानगरवासीको हो, सिङ्गो नेपालीको हो र नेपालको राजधानी महानगरलाई बन्धक बनाएर यहाँका सारा आर्थिक कारोबारहरू, आर्थिक गतिविधिहरू बन्द गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन।
अहिले मिडियाको हेडलाइनिङ हेर्ने हो भने ठ्याक्क देखिन्छ कि सुनिता डङ्गोलले बालेनलाई साथ दिए अनि सफल भए भन्ने खालको देखिन्छ। तर यो हिसाबले त बालेन र शाहलाई त सुनिताको सपोर्ट रहेनछ उपमेयरको।
यस्तो सुनिता दबावमा छिन्, किनकि अर्कोचोटि सायद एमालेबाट मेयर उठ्ने पात्र सुनितै हुनुपर्छ होइन। अनि अर्कोचोटि अब मेयर उठ्नको लागि पनि स्पेस बनाएर राख्नुपर्ने एकातिर भने अर्कोतिर पार्टीको कुरा पनि मान्नुपर्ने छ, किनकि सुनिता एमालेको मान्छे हुनुहुन्छ। एमालेको मान्छे हुने बित्तिकै गलत भन्ने त होइन, सुनिताले गरेका कामहरू पनि धेरै राम्रो छ, किनकि बालेन एकदम हेभी वेट भएर अलिक बढी चर्चित पात्र भएर सुनिता छाया परे नि हुनसक्छ। तर सुनिता डङ्गोलले गरेका काम कारवाहीहरू पनि कतिपय काम कारवाही अत्यन्तै राम्रो पनि छ। उहाँ फेरि यहाँको कोर नेवार कम्युनिटीको पनि हुनुहुन्छ। अनि त्यो भएको कारणले सुनिता डङ्गोल दबावमै काम गर्नु परे नि उहाँका निर्णयहरू चाहिँ त्यस्तो अस्वाभाविक छैनन्। उहाँको निर्णयहरू अत्तालिएर आउने अथवा अप्रत्याशित निर्णयहरू उहाँले गर्नुभएको छैन। जहाँसम्म लाग्छ उहाँले अत्यन्तै सोचेर सम्झेर एउटा युवा पुस्ताको साँच्चीकै भूमिका प्रतिनिधित्व गर्ने गरी सुनिता डङ्गोलको काम कारवाही भइरहेको देखिन्छ। र अहिलेको सन्दर्भमा पनि सुनिता डङ्गोलले कर्मचारी तन्त्रलाई पनि ब्यालेन्स गर्ने, महानगरलाई पनि ब्यालेन्स गर्ने गरी पनि भूमिका निर्वाह गरिरहनु भएको छ। र अहिले सुनिता डङ्गोलले भनेका कतिपय कुरा सुन्न पनि बालेनले किन पर्छ भने सधैँ रिसाएर हुँदैन, सधैँ झगडा गरेर हुँदैन होइन। त्यसको हरेक कुराको समाधान हुन्छ, समाधान खोज्नुपर्छ। यो चाहिँ जुङ्गाको लडाइँ गरेर बाल हट बालबालिकाले जस्तै गरेर एकदमै तपाईँको चाहिँ जिद्दीपना गरेर महानगर चल्दैन। तपाईँ नेतृत्व हो, नेतृत्वले कति कुरा संयमता अप्नाउनुपर्छ। अब तपाईँ संयम ढङ्गले पनि अगाडि बढ्नको निम्ति तपाईँले सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको समाजमा लामो अध्ययन छ, त्यसैले एउटा प्रश्न, अहिले जसरी प्रमुख प्रशासकीय अधिकृत र बालेन शाहको जुन खालको द्वन्द्व देखिरहेको छ, सँगसँगै सरकारसँग पनि छ, सरकार र बालेन शाहको बीचको जुदाइमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत परेको हो कि अर्थात् बालेन शाहले चाहिँ दुईटालाई एकैचोटि पेलेर हुत्याउन खोजेको हो?
यसो छ, बालेन्द्र शाहले जसलाई रिजेक्ट गरेर अर्को अधिकृत आइसकेपछि उहाँले समेत गोविन्द शर्मा भन्नेले उहाँले समेत तपाईँको चाहिँ राजीनामा दिएर बसेको स्थिति हो। राजीनामा दिएर बसिसकेपछि बालेनले नयाँ अधिकृत पठाऊ भने सरकारले मानेन। जतिवटा अधिकृत पठाए नि नटेर्ने, सरकारलाई नटेर्ने भन्ने जस्तो सरकारलाई पनि त्यो दबाब पर्यो। सरकारलाई बालेनले नटेरेको भन्ने अनुभूति जब सरकारले गर्यो त्यस पश्चात कर्मचारी पठाउने अधिकार त सरकारसँग छ, सामान्य प्रशासन मन्त्रालयसँग छ।
हो।
सामान्य प्रशासन मन्त्रालयले के ठान्यो भने अब चाहिँ सरोज गुरागाईलाई नै फेरि एकपटक महानगरको चाहिँ अधिकृत बनाउने भनेर निर्णय गर्यो। त्यो निर्णयको मुताबिक जसरी पठाउन खोजिरहेको थियो बालेनले अथवा महानगरपालिकाले उहाँहरूलाई अवरोध गर्दै थियो। आज सायद उहाँहरूको त्यो अवरोधको बिच चाहिँ उहाँ कार्यकक्ष पुग्नु भएको। अब भोलिबाट कसरी काम सञ्चालन हुन्छ भन्ने कुरा त हेर्ने बाँकी छ। तर मेरो सिधासिधी चाहिँ बालेन शाह अथवा कर्मचारी दुवैलाई मेरो चाहिँ अनुरोध के हो भने नेपाली जनताको काम कारबाही गर्ने कुरा, कर्तव्य गर्ने कुरा, आम सार्वजनिक चासोको विषयलाई तपाईँहरूले बन्धक बनाउनु पाउनुहुन्न। तपाईँहरू लडाइँ झगडा जहाँसुकै गर्नुहोस्, तपाईँ लडाइँ झगडा बरु त्यो अफिस टाइमभन्दा बाहिर ठ्याक्क बसन्तपुरमा रिङ हालेर बरु चाहिँ तपाईँ रेस्लिङ खेल्नुहोस्, मतलब भएन। तर तपाईँहरूको लडाइँको बिचमा जनता पर्नु हुँदैन, तपाईँको मतदाता पर्नु हुँदैन होइन। तपाईँले चाहिँ जनतालाई सेवा दिने कुरामा अथवा त्यहाँका कर्मचारीहरूलाई तलब दिने कुरामा अथवा त्यहाँ जनताका विभिन्न टोल विकासका समस्याहरू अड्किएका होलान् त्यसलाई फुकाउने कुरामा तपाईँहरू दुवैजना चाहिँ त्यसको निम्ति लोयल हुनुपर्छ, तपाईँहरू दुवैजना त्यसको निम्ति तयार हुनुपर्छ।
आजको दृश्यमा जो अहिलेको स्थानीय सरकारको प्रवक्ता भनेका नवीन मानन्धर उहाँ आफैले प्रमुख प्रशासकीय अधिकृतको हात तानेर लगेको दृश्य देखियो।
हो,
त्यो हिसाबले बालेन एक्लै छ भन्ने कुरा आम जनताले प्रश्न रूपमा बुझिरहेका छन्।
बुझिरहेका छन्। हो,
सँगसँगै सुनिता डङ्गोलले पनि कतै यसभन्दा अगाडिको निर्णयमा बालेन शाह उपस्थिति नभए पनि त्यहाँका केही सदस्यहरूको मिटिङ छोटो बसेर जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कोठामा राख्ने, कुर्सीमा राख्ने निर्णय गरेको रहेछ। यसमा प्रमुख जो मेयर हुनुहुन्छ उहाँ आवश्यक थियो कि थिएन, अर्थात् बहुमतले नै पारित हुन्छ?
यस्तो छ, कुनै पनि ठाउँको प्रमुख भनेको हुनैपर्छ हरेक ठाउँमा होइन। अब जो चाहिँ सभापति छ, जो मेयर छ, उसको चाहिँ निर्देशन बिना, मेयरको आदेश बिना, उपस्थिति बिना धेरै काम कारबाही त हुँदैन हाम्रो सिस्टममा त, हाम्रो संविधानले त्यो भन्छ होइन। तैपनि मलाई लाग्छ यो चाहिँ एउटा मेयरलाई दबाब सिर्जना गर्ने हिसाबले उहाँले त्यो निर्णय गर्नु हो। उहाँले गरेको निर्णय लागू हुन्छ हुँदैन त्यो संविधानमा खोज्ने कुरा हो।
लागु त भएन, जबरजस्ती घुसाइसकियो।
तर होइन, जबरजस्ती भन्ने कुरा त फेरि निर्णय हुन्न नि त। जबरजस्ती घुसाउने भन्ने कुरा त निर्णय गर्न गरिन्न कि, त्यो त परिस्थिति जान्ने कुरा हो। त्यो परिस्थिति अनुसार जस्तो अस्ति तिनकुनेमा आन्दोलन गर्ने, त्यहाँ यतिजना मान्छे मार्ने, गोली हान्ने भन्ने त थिएन नि त त्यहाँ निर्णय त होइन।
थिएन।
तर त्यो घटनाक्रमले त्यो विकास गर्यो, त्यहाँको परिस्थितिले त्यो घटना घट्यो। त्यस कारणले संविधान बमोजिम चल्ने हो भने मेयरको उपस्थितिमै सबै कुरा हुन्छ। तर मेयरलाई दबाब बढाउनको निम्ति उपमेयरले भूमिका खेलेको हुनसक्छ। उपमेयर फेरि मध्यस्थताकर्ताको भूमिका पनि खेलिरहनु भएको, यता मेयरलाई दबाब पनि सिर्जना गर्नुभएको छ, यता चाहिँ ब्यालेन्स पनि गर्नुभएको छ फेरि। अनि अर्कोतिर मैले अघि पनि भने उहाँको बाध्यता पार्टी पनि मिलाउनु छ। त्यो सबै कुरालाई मिलाएर उहाँले जान खोज्नु भएको, त्यो नै फेरि एउटा नेतृत्वले गर्ने कुरा हो। फेरि त्यो सुनिताको जुन भूमिका छ, सुनिता डङ्गोलको भूमिकाप्रति चाहिँ अत्यन्तै म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। किनकि बरु बालेन प्रमुख हुँदा कतिपय राम्रो काम गर्दा गर्दै पनि बालेनले काहीँ न काहीँ के हो त भनेर उत्तेजित भएको देखिन्छ। तर सुनिता डङ्गोलको त्यस्तो उत्तेजना छैन। उहाँले चाहिँ एकदम सोचेर सम्झेर एकदम संयमतापूर्वक कामहरू गर्न खोजेको देखिन्छ है।
के अहिले बालेन शाहलाई दसैँ लागेको हो कि? केही समय अगाडि राजावादीको कारण पनि विवादमा आए, सँगसँगै आज कर्मचारी हुन त 3 महिनासम्म तलब नपाएपछि जो पनि आक्रोशित हुन्छन्, आफ्नै घरकै पिता भए पनि त कुटपिटमा उत्रिन्छन् एउटा।
हुन्छ यस्तो छ। आजको कुरामा के हो भने कि बालेन शाहले तलब दिनु पर्यो घरबाट निकालेर सबै, कि राज्यको ढुकुटीबाट तलब दिने वातावरण त तयार गर्नु पर्यो नि त फेरि होइन। त्यो चाहिँ रोकेर मैले अघि भने अनिर्णयको बन्दी बनाउनु मिलेन कि कर्मचारीहरूले पाउने अधिकार त उनीहरूको सुनिश्चित गरिदिनु पऱ्यो नि त होइन। त्यो त बालेन एउटाले न्यु खोजेर सबै कर्मचारी थिएन त सक्दैन। अब प्रहरीहरू प्रयोग गरी गरी उहाँले रोक्न खोजिरहनु भएको छ। जे भयो भने कि अब नयाँ कर्मचारी नियुक्ति गर्ने उहाँले हैसियत राख्नु पऱ्यो होइन। अनि उहाँ चाहिँ सरकारसँग नझुक्ने, सरकार पनि उहाँसँग नझुक्ने, अनि कसो कुरा पत्याउने जनताले, कहाँबाट तलब ल्याएर खाने जनताले एउटा। अनि अर्को राजावादीको चाहिँ जरिवानाको सवालमा के हो भने सबै कुरालाई एउटै उसमा हालेर जोख्न मिल्दैन, एउटै भाँडामा हाल्न मिल्दैन सबै विषयलाई। राजावादीको आन्दोलनको विषयमा चाहिँ उहाँले के गरे हो भने उहाँले सबै चाहिँ समान हुन् मेरो लागि, हिजो राप्रपालाई पनि पत्र काटे, एमालेलाई पनि पत्र काटे, राजावादीलाई पनि काट्ने भनेर भनेकै हो। त्यो चाहिँ स्वाभाविक हो, फेरि त्यो सम्मानजनक छ, त्यसलाई सम्मानै गर्नुपर्छ। तर जुन महानगरपालिका र महानगरपालिकाको आर्थिक गतिविधि बन्द गर्ने अधिकार त्यो बालेनलाई पनि छैन, सुनितालाई पनि छैन, र चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई पनि छैन। तपाईँहरू त्रिपक्षीय रूपमा तपाईँहरू तिनटै पिलर हो महानगर बनाउनेमा तपाईँहरू सबैको हात हुन्छ। भोलि इतिहासमा कलङ्कित हुने काम नगर्नुहोस्, सबैले मिलेर महानगर चलाउनुहोस्, कर्मचारीलाई तलब दिनुहोस्, जनताको सबै काम फटाफट फटाफट काम गरेर अगाडि जानुहोस् भनेर भन्न चाहन्छु।
अहिलेको यो घटनाले र हिजोको घटनाले सरकारले चाहिँ विशेष गरी युवालाई पेलेको हिसाबले हेर्ने हो भने अब आउने 84 के हुन्छ? साँच्चीकै स्वतन्त्रहरूले आफू आत्मबल कमजोर बनाएर अब उठ्दिनँ, म केही गर्न नि नसक्ने रहेछ भनेर पछि हट्छन् कि अझ योभन्दा सशक्त रूपमा आउन सक्ने सङ्केत छ?
यसो 84 पछि के हुन्छ भन्ने चाहिँ 84 पछि 85 हुन्छ, त्यो सामान्य कुरा हो होइन। तर मुख्य कुरा के हो भने बुझ्न पर्ने कुरा चाहिँ स्वतन्त्रहरूले आत्मबल किन कमजोर पार्ने? नेपालको सबैभन्दा ठुलो महानगरपालिका मेयर हुने स्वतन्त्र उठेर काम गर्न सक्ने नसक्ने त उसको व्यक्तिगत कुरा हो नि होइन। तर जितेर मेयर भएर ऊ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हुने होइन, तपाईँको धनगढी उपमहानगरपालिकाको मेयर हुने, अनि त्यसपछि चाहिँ विभिन्न ठाउँमा सांसद पनि हुने, अनि किन चाहिँ आत्मबल कमजोर पार्ने? काम गर्न नसक्ने त उसको व्यक्तिगत कार्यशैलीको कुरा हो। व्यक्तिगत कार्यशैली सुधार गर्ने, जनताको साथ लिने, घमण्डी नबन्ने होइन। तपाईँको चाहिँ भटाभट जहाँ भ्रष्टाचारी छन्, जहाँ गलत मान्छे त्यसका विरुद्ध चुनाव उठ्ने, स्वतन्त्र रूपमा जित्ने गरी उठ्ने, सकेसम्म त्यतिकै टाइम खेर नफाल्ने, जित्ने गरी उठ्ने र नेपालको सर्वाङ्गीण विकास गर्नको निम्ति एउटा अभियान बनाएर जानुपर्छ स्वतन्त्रले, हेर्नुहोस् होइन। त्यो पनि एउटा भयो। अनि अर्को स्ट्रङ पार्टी नेपालमा चाहिँ 2-3 दलीय सिस्टम अगाडि जाने गरी भयो भने पनि बल्ल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लाइनमा स्वतन्त्रहरू गयो भने पनि बल्ल देशको विकास हुन्छ।
यो आजको लडाइँ हेर्दाखेरि कर्मचारीहरू एकजना व्यक्तिलाई हुल्नको लागि त्यति ठुलो जमात आए र त्यही एकजना कर्मचारीभित्र जान्छ भनेर ढोका छेक्ने प्रहरी पनि त्यत्तिकै रूपमा सशक्त रूपमा लागि परे। यो आखिर आम जनताले कसरी बुझ्ने? एउटा भ्रम हो कि साँच्चीकै महानगर चाहिँ सधैँ चर्चामा आउनुपर्छ भन्ने एउटा नाटकीय खेल हो कि साँच्चीकै सत्य यथार्थ हो यो?
यस्तो हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ विवाद हुन्छ। महानगरमा केही न केही समस्या थियो र महानगरको विषय चर्चामा थियो र जुन प्रहरीले छेक्ने प्रयत्न गरे तलब त उहाँहरूको पनि रोक्या होइन, महानगरपालिकाले दिने तलब त उहाँहरूको पनि रोक्या, उहाँहरू जनपथबाट परिचालित होइन, महानगरकै बजेटमा बस्या हो।
हो।
त्यही भएर उहाँले थोरै मेयर साहबको चाहिँ अब फेभरमा काम गर्न खोज्या हो कि भन्ने आरोप उहाँहरूलाई छ होइन। काहीँ न काहीँ अब मेयर साहबको दाहिने हात भएर काम गर्यो भन्ने आरोप त छ नि त महानगरपालिका प्रहरीलाई।
हो।
तर भन्न खोजेको कुरा के भने तलब तपाईँहरूले पनि पाउने हो कि मेयर साहबलाई बाध्य गराउनुहोस् अथवा मेयर साहबलाई त्यो हैसियत राख्ने बनाउनुहोस्, मेयर साहब आफैले चाहिँ कर्मचारी ल्याएर राख्न सक्ने बनाउनुहोस् कि त अधिकृत ल्याएर राख्न सक्ने होइन भने तपाईँको चाहिँ अहिले जुन गाँठो परेको छ महानगरपालिकाको अर्थतन्त्रमा ठुलो गाँठो परेको छ, त्यसलाई फुकाउने गरी तपाईँहरूले अभियान चाल्नुहोस्। तपाईँहरूले चाहिँ मैले फेरि भने महानगर प्रहरीले पनि के गर्नु पर्यो भने महानगरको चाहिँ गतिविधि बन्द हुने अथवा महानगरलाई हानि हुने काम गर्नु भएन। मेयर साहबको व्यक्तिगत इन्ट्रेस्टलाई सहयोग गरेर तपाईँको चाहिँ आम महानगरभरिको गतिविधिको विकास त रोक्न पाइँदैन।
हस्, पछिल्लो समय देशमा उठेका अधिकांश विशेष सँगसँगै विशेष गरी आज महानगरमा देखाएको एउटा ताण्डवले आम जनतालाई भ्रम छरिरहेको छ। यही भ्रम चिर्ने समय संवादको लागि र भ्रम चिर्नको लागि उपस्थित भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।